राष्ट्रपति ट्रम्प र इरानका सर्वोच्च नेता खामेनी उहाँहरूबीचको तनावले मध्यपूर्वलाई एउटा यस्तो ठाउँमा ल्याइपुर्याएको छ जहाँ युद्ध कुनै पनि बेला हुन सक्छ। दुवै पक्षबाट सैन्य कारवाहीको चेतावनी आइरहँदा पुरै क्षेत्र नै अस्थिर बनेको छ।
यो सुन्दा सामान्य धम्की जस्तो लाग्न सक्छ, तर होइन। यो त इरानका सर्वोच्च नेता आयतोल्ला अली खामेनीले दिएको सीधा चेतावनी हो। यसले अमेरिका र इरान बीचको तनाव कति गम्भीर मोडमा पुगेको छ भन्ने कुरा प्रष्ट पार्छ र हाम्रो आजको विश्लेषणको मुख्य आधार पनि यही हो। त्यसो भए प्रश्न के उठ्छ भने के खामेनीले दिएको यो चेतावनी केवल दबाव बढाउने एउटा चाल मात्र हो कि साँच्चीकै एउटा ठूलो युद्धको संकेत हो? आउनुहोस्, यही प्रश्नको उत्तर खोज्ने प्रयास गरौँ। ल, यो जटिल अवस्थालाई बुझ्नको लागि हामी केही मुख्य पक्षहरूमा ध्यान दिनेछौँ, जस्तै खामेनीको चेतावनी के हो, अमेरिकाको दबाव कस्तो छ अनि इरानले कस्तो जवाफ दिइरहेको छ, यसमा खाडी देशहरूको के भूमिका छ र अन्तमा अबको बाटो युद्ध हो कि कूटनीति।
ल, सुरु गरौँ खामेनीको चेतावनीबाटै। यहाँ बुझ्नुपर्ने कुरा के छ भने उनले दिएको धम्की अमेरिका र इरान बीचको कुनै सानोतिनो सीमित युद्धको होइन। यो त पुरै क्षेत्रलाई नै आफ्नो चपेटामा लिन सक्ने एउटा ठूलो द्वन्द्वको कुरा हो।
खासमा यो चेतावनी इरानको सैन्य रणनीतिको एउटा एकदमै महत्त्वपूर्ण हिस्सा हो। यसको पछाडिको मुख्य उद्देश्य भनेको अमेरिका र उसका सहयोगीहरूलाई एउटा प्रष्ट सन्देश दिनु हो। इरानमाथि आक्रमण गर्ने सोच्दैछौ भने त्यसको मूल्य तिमीहरूले सोचेभन्दा कैयौँ गुणा महँगो पर्नेछ, किनकि यस्तो आक्रमणले लेबनान, सिरिया, इराकदेखि यमनसम्म फैलिएको उसको पुरै सञ्जाललाई सक्रिय बनाइदिनेछ। अब इरानको कुरा त भयो, अर्कोतिर अमेरिकाको रणनीति चाहिँ कस्तो छ त? हेर्नुहोस्, ट्रम्प प्रशासनले अधिकतम दबाव भन्ने नीति अपनाएको छ। यसको सोझो उद्देश्य हो इरानलाई आर्थिक र सैन्य रूपमा यति धेरै कमजोर बनाइदिने कि ऊ आफै वार्ताको लागि बाध्य होस्। अब यो दबावलाई केवल बोलीमा मात्र सीमित नराखेर अमेरिकाले पर्सियन खाडीमा ठूलै सैन्य शक्ति तैनात गरेको छ। विमानवाहक जहाजदेखि लिएर लडाकु विमानसम्मको यो विशाल उपस्थितिले इरानलाई प्रत्यक्ष सैन्य सन्देश दिइरहेको छ कि हामी तयार छौँ। यहाँ एउटा रमाइलो विरोधाभास देखिन्छ, होइन त? लक्ष्य चाहिँ कूटनीतिक छ, वार्ताको टेबलमा ल्याउने, तर त्यसलाई हासिल गर्न अपनाइएको तरिका चाहिँ पुरै सैन्य छ। हो, यही कुराले यो रणनीतिलाई एकदमै जोखिमपूर्ण बनाउँछ, किनभने यहाँ एउटा सानो गल्तीले पनि ठूलो युद्ध निम्त्याउन सक्छ। त्यसो भए अमेरिकाको यो विशाल सैन्य शक्तिको सामना इरानले कसरी गर्ला त? उसले पनि आफ्नो एउटा विशेष सैन्य सिद्धान्त अपनाएको छ। यो सिद्धान्त खासमा प्राविधिक रूपमा आफूभन्दा धेरै शक्तिशाली शत्रुसँग कसरी लड्ने भनेर नै डिजाइन गरिएको हो।
हो, इरानको रणनीति यही असममित युद्ध वा एसिमेट्रिक वारफेयरमा आधारित छ। यसको मतलब के हो भने उसले अमेरिकासँग सिधै आम्ने सामने लड्दैन, बरु उसको कमजोर नसा कहाँ छ त्यो पत्ता लगाएर त्यही प्रहार गर्छ जहाँ अमेरिका सबैभन्दा बढी असुरक्षित महसुस गर्छ।
यसलाई अझै प्रष्टसँग हेरौँ है त, इरानले के गर्न सक्छ? उसले आफ्ना मिसाइलहरूले खाडीमा रहेका अमेरिकी सैनिक अखडाहरूलाई निशाना बनाउन सक्छ, तेल बोक्ने ट्याङ्करहरू हिँड्ने समुद्री मार्ग बन्द गर्न सक्छ अनि आफ्ना क्षेत्रीय सहयोगीहरू जस्तै हिजबुल्ला मार्फत इजरायल जस्ता अमेरिकी साझेदारहरूलाई निशाना बनाउन सक्छ। यसले के देखाउँछ भने यो द्वन्द्व इरानको सिमानाभित्र मात्र सीमित रहने छैन।
अब अलिकति खाडीका छिमेकी राष्ट्रहरूको कुरा गरौँ न। साउदी अरब, युएई, कतार यिनीहरू परम्परागत रूपमा अमेरिकी सहयोगी हुन्, तर अहिले उनीहरू एउटा निकै कठिन दुविधामा छन् र खुलेर अमेरिकासँग उभिन पनि हिचकिचाइरहेका छन्। किन होला?
खासमा साउदी अरब र कतार जस्ता राष्ट्रहरूको सबैभन्दा ठूलो दुविधा नै यही हो। एकातिर उनीहरूका ठूला ठूला आर्थिक सपना छन्, चम्किला सहरहरू छन्, तर अर्कोतिर भौगोलिक रूपमा इरानको यति नजिक छन् कि कुनै युद्ध भइहाल्यो भने इरानी मिसाइलको पहिलो निशाना नै उनीहरू बन्न सक्छन्। हो, यही कारणले गर्दा यी देशहरू तनाव बढाउनुको सट्टा कम गर्न खोजिरहेका छन्, किनकि उनीहरूलाई थाहा छ युद्धमा सबैभन्दा धेरै गुमाउने उनीहरू नै हुन्। त्यसैले उनीहरू आफ्नो भूमि अमेरिकी आक्रमणका लागि प्रयोग हुन दिन चाहँदैनन्, बरु वासिङटन र तेहरान बीच मध्यस्थकर्ताको भूमिका खेल्न खोजिरहेका छन्।
त्यसो भए अब के होला त? यो खतरनाक स्थितिबाट अगाडि बढ्ने सम्भावित बाटोहरू के के हुन सक्छन्? विभिन्न स्रोतहरूले मुख्यतया तीनवटा परिदृश्य औँल्याएका छन्।
पहिलो, एउटा सानोतिनो सैन्य झडप हुन सक्छ जुन पछि गएर ठूलो रूप लिन पनि सक्छ। दोस्रो, दुवै पक्षमाथि परेको चौतर्फी दबावका कारण उनीहरू बाध्य भएर कूटनीतिक बाटोमा आउन सक्छन्। र तेस्रो, जुन सबैभन्दा विनाशकारी विकल्प हो, एउटा पूर्ण स्तरीय क्षेत्रीय युद्ध। अब यो कूटनीतिक समाधानको कुरा गर्दा यो कुनै सद्भाव वा इच्छाले आउने जस्तो देखिँदैन, बरु यो दुवै पक्षमाथिको आपसी दबावका कारण आउन सक्छ। एकातिर इरान आन्तरिक समस्याले घेरिएको छ, आर्थिक सङ्कट छ। अर्कोतिर अमेरिकामा पनि सम्भावित युद्धको विरोध बढ्दैछ। हो, यही दबावले दुवैलाई नचाहँदा नचाहँदै पनि वार्ताको टेबलमा ल्याउन सक्छ।
तर वार्ताको बाटो पनि त्यति सजिलो भने छैन। किनभने अमेरिकाको माग र इरानको अडानबीच एउटा ठूलो खाडल छ। अमेरिका चाहन्छ इरानले आफ्नो मिसाइल कार्यक्रम र क्षेत्रीय प्रभावलाई नियन्त्रण गरोस्, तर इरानका लागि यी दुवै कुरा उसको राष्ट्रिय सुरक्षाका आधारस्तम्भ हुन्, जसमा उसले सजिलै सम्झौता गर्ने कुनै सम्भावना देखिँदैन।
अन्ततः यो सम्पूर्ण सङ्कट एउटा भूराजनीतिक चेसको खतरनाक खेल जस्तो बनेको छ, जहाँ दुवै पक्ष पछि हट्न तयार देखिँदैनन्। अब भविष्य यही प्रश्नमा निर्भर छ, यो उच्च दाउको खेलमा कसले पहिला आँखा झिम्काउला र यदि कोही पनि पछि हटेन भने मध्यपूर्वले एउटा यस्तो विनाशकारी युद्ध देख्नेछ जसमा कसैको पनि जित हुने छैन।